नेपालमा वासको लागि मात्र फन्ड रेज गर्न एकदमै गाह्रो छ। अब यो हामी चाहिँ अब अरू मैले अलिकति भूमिकामा भनेको कारण के भने water sanitation, health and hygiene मात्र हामीले गर्छौँ। वासमै स्पेसलाइज एजेन्सीलाई त झन् त्यसको मार एकदम धेरै परिरहेछ। तर फेरि अब इनोभेसनको हिसाबबाट हेर्दाखेरि एडाप्टेसन फन्ड, अब जिसिएफको फन्डिङहरू चाहिँ नभएको होइन, एक्सट्रिमली अनट्याप्ड रिसोर्सेसहरू छन्। तर समस्या कहाँनिर हुन्छ भने हाम्रो डेटाबेस, हाम्रो इनोभेटिभ अप्रोचेसहरूले त्यो प्रोसेसमा जानलाई जुन किसिमको एउटा हर्डल, जुन किसिमको सिस्टमिक रेडिनेस, जुन किसिमको कोलाबोरेसन चाहिन्छ, त्यसको लागि चाहिँ फेरि एउटा पुरै के भन्छ माउन्टेन नै क्लाइम्ब गर्नुपर्ने हुँदो रहेछ कि। र त्यो आजको यो रुमबाट पनि मेरो एक्सपेक्टेसन चाहिँ के हो भने त्यस्तो कुराको लागि हामी यो रुममा भएको मात्र होइन, सायद योभन्दा बाहिरको अरू एक्टरहरूको पनि एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट रोल हुन्छ। मैले स्पेल आउटै गर्न चाहेँ, जस्तो अब हामीले वाटर एडले चाहिँ एमओयु नै साइन गरेको छ एकाडेमिक अर्गनाइजेसन्सहरू, अब आइओईसँग गरेको छ, केयुसँग हामीले काम गरिरहेका छौँ। I'm sure हजुरहरू जति पनि हुनुहुन्छ कुनै न कुनै रूपले रिसर्च इनोभेसनको हिसाबबाट अरू संस्थाहरूसँग पनि, देशी विदेशी दुइटै संस्थाहरूसँग काम गरिराख्नु भएको छ, एकाडेमियासँग, मिडियासँग कोलाबोरेसन भइरहेछ भने त्यो कुरालाई पनि कसरी एउटा अलायन्स बिल्ड गरेर त्यो अनट्याप्ड रिसोर्सलाई चाहिँ अब हामीले टार्गेट पनि गर्नुपर्ने भयो कि।